घरको अगाडि सजाउनु कस्तो राम्रो देख्छ नि। ए अँ, त्यो मन्दिरहरूमा हुन्छ नि, दरबार मन्दिरमा। सो गाइज, अहिले हामी सुरु यो प्राम गर्छस् कि बहिनी? अहिले हामी बनिसमा आइसकेको छौँ। हामी यहाँ खास गमला किन्नु भनेर आएको, तर गमलाहरू साह्रै सानो सानो रहेछ, ठुल्ठुलोहरू चाहिँ अलिक महँगै रहेछ। अस्ति एकखेप सेलमा थियो कि, त्यो लिइहालेको भए लिएको भए लिएको लिएको हुने थियो रहेछ। अनि अहिले त वान कति 165 छ होइन, यसको 150 कति खोजेन सोध न। एक टप यसमा के रोप्नु, साह्रै सानो हुन्छ सुरु, के गर्नु नलिने। सुरु यस्तो गमलामा फुल रोप्नु चाहिँ एउटै कलरको सबै क्या, सबै घरमा एउटै कलरको फुल गमला राख्ने क्या। सुरु अनि यस्तोको बारमा आउँछ कि बाहिर बन्डामा पनि, अनि बन्डामा पनि एउटा सानो कोठा जस्तै बस्ने क्या। बुद्ध भगवान् घरको अगाडि छ, कस्तो राम्रो देख्छ। जय हो बुद्ध भगवान्।
भगवान् त माला पो लाउँदा।
के हो?
के होइन, बगनभेल यत्रोमा पनि फुल्छ यिनीहरूको त, हाम्रो चाहिँ के?
कस्तो गनाएको गोबर हो, मल हाल्दैछ
यत्रो पनि फल्छ।
फुल्छ त, हाम्रो पनि फल्छ नि, त्यो मजाले गऱ्यो भने। यसको फल्ने सेल छ भने जत्रो पनि फुल्दैछ, छिटो भागिहाल्नु त प्लिज। प्लान्टहरू कति मजाको नि यो।
फुल है।
अँ, ए एलोभेरा हो यो? होइन नि, ए अर्कैबाट रहेछ। यो फेरि कस्तो खालको यो त रोप्ने मात्रै एलोभेरा हो जस्तो लाग्यो। ए सकुलेन्ट प्लान्टहरू कति धेरै रहेछ नि त्यहाँ। यो त हाम्रो घरमा छ त, मैले दिन्थेँ नि यसलाई बिउ, यो पनि मै दिन्थेँ नि बिउ। मलाई कुन चाहिँ रुम चाहिँ मन परेको थियो भन न?
मलाई कलरफुल रोप्नु मन छ।
मलाई कुन मन परेको थियो? यस्तोवाला हुन्छ नि एउटा, यस्तो होइन एक्ज्याक्ट यस्तोवाला, तर योभन्दा अलिक मोटो हुन्छ, माथि राखेको हुन्छ, झुन्डेको हुन्छ नि नेपालहरूमा क्या। ओ गोदावरी बुद्ध भगवान् के गर्नुहुँदैछ तपाईँ?
Attention team members, trade desk, you have a call on 301.
wow,
That's trade desk 301.
कस्तो राम्रो देखेको गोदावरी। पानी पर्न आँटेको छ कि पानी पऱ्यो कि के हो? यो फुल चाहिँ नि पत्ताबाट सर्छ क्या, बुझिस्? ए हेर्न कति के
बोन्साई होला है। किन कस्तो मजाले।
सो गाइज, हामी एकछिन अघि सपिङ गर्नु गएको थियौँ, अनि सपिङ गरेर घर आइसकेको छौँ। अहिले सुरले चिया बनायो, चिया खानु आँटेको। अनि आज हामीले पिरो आलु खानु आँटेको छौँ, चिप्स चिली भन्छ। अनि सिरी यहाँ चुकचुक गर्दैछ, बदमास यहाँ टाँसेर बसिरहेछ। सुरु त्यहाँ छ। सिला बोला त गएको सुरु त। ओके बाई बाई। ला गयो, ढोका खोलिस्? गयो नानी, त्यो सुरु गयो। ढोका छ, ढोका खोल त। वा बाई बाई सुरु गयो, सुरु ला सुरु गयो। सुरु सिरे बदमासी। सो चिप्स ल्याएको त। सो हामी एकछिन अब दिउँसोको अहिले 4 बजिसकेको छ, निन्दा लाग्न थाल्यो। अनि हाम्रो चिया रेडी छ, हाम्रो चिप्स चिली डेडले बनाइदिनु भएको केचप।
छैन
यो हालेर खान यो।
चम्पो चम्पो उयो लिनु पर्थ्यो। ओहो पप्पी आउँदैछ उताबाट। अस्ति पनि भेनासँग आउँदाखेरि परिरहेको थियो पप्पी र त्यो।
के अरे, के लिनु पर्थ्यो?
सिँढी यहाँ छ ता
This is my chicken soy body.
फुच्चे। सुरलाई त कपाल कलर गरेको, मैले कलर गरिदिएको सुरुको कपाल आज।
What is
सुरु अगाडि जाँदा हुन्छ, कपाल कलर गरेको देखाइदिन्छु Please.
No.
के Please.
No. No. I don't want it.
यो स्विट स्ट्रिटमा दुईवटा रहेछ।
यस्तै भन्छ त त्यो उयोले हाम्रो रिलेसन्सहरू। What the hell? No.
I don't want it.
I said no. Just leave me alone. भनेर त एउटा नै छोरा छ। कस्तो हुन्छ नबोल्ने चाहिँ। No.
So guys, अहिले हामी इभिनिङ वकमा जाँदैछौँ। बाहिर चिसो भइसकेछ, जाडो जाडो जस्तो रहेछ आज। आज चिसो छ है, एकदम चिसो रहेछ।
छैन। No.
त्यो स्वेटर खोल, त्यो स्वेटर सक्छ नि, नानीलाई खुट्टामा उडाइदियो त्यही एक्ज्याक्टली।
No. No. यस्तो गर्दैन।
उयो क्या बाघ जस्तै आयो। उता लैजा, त्यो गाडी फुकाल्छ है, त्यसले गाडी फुकाल्छ। फुचो। सो गाइस, हामी अहिले यहाँ पार्क आइसकेको छौँ। सुरु पछाडि छ फुचेसँग। आइज छिटो फुचेको। उही मैले भर्खर भिडियो गरेको थिएँ कि मेकअप होइन, एउटा सानो क्लिप भिडियो बनाएको थिएँ, त्यही भिडियो गर्दाको मेकअप हो मेरो थोप्रा अहिले पनि त्यसै रहेछ। दुईजना आयो फुचो। यहाँ पार्कमा कति धेरै कुकुरहरू छ, तर फुचे अहिले नै एक्साइटेड भइसकेको छ। माथि पनि फुटबल खेल्दै रहेछ यहाँ। फर्केर जाने
तर फर्केर चाहिँ कता
आज रहेछ। अस्ति भेनासँग आउँदा त लाइट थिएन पो त, कति 6 बजी लाइट निभाउँछ क्या हो, क्या उजालो देखेको त। थु थु निकाल्दै भनेको होला के मलाई। नानी खेल्ने ठाउँ छैन यता त, लामबाटो त केही छैन। सो गाइस, हामी घर आइसक्यौँ। अहिले मेरो तरकारी पकाउँदैछु। आज मैले मसरुम आलु पकाएको छु अनि राइस पाक्दैछ। मेरो बिहानको किनेमाको झोल टन्न छ, त्यही भएर त्यही झोल खाने। अनि यहाँ हाम्रो तेल सकिरहेको थियो, तेल सक्यो, त्यही भएर मैले तेलको डिब्बालाई काटेर राखिरहेको छु।
धनियाँ पनि भिजाइसकेको छु। अब त्यसमा भोलि म यसमा धनियाँ रोपिदिन्छु। यो नलगाए पनि हुन्छ, किनकि पानी जाने ठाउँ जस्तो हुन्छ यसलाई। अब यस्तो कलेक्ट गरेर तिन चारवटा राख्नु सक्ने बित्तिकै त्यसमा माटो हालिदिएर धनियाँ रोपिदिन्छु, ठिक्क हुन्छ। तरकारी पनि अलमोस्ट पाकिसक्यो। सिलले के गरेको? हेलो हेलो, आँसु आँसु भएछ सिल। मेकअप कलर गरिदिएको ब्राउन ब्राउन टाइपको आएको छ। राम्रो देखेछ कलर। अलिकति बच्चा जस्तो देखेको छैन अब बल्ल, न त बच्चा जस्तो देख्थ्यो। खै त फर्की त, काट्छु हौ म, काट्छु हौ। ल।
सो गाइज, आज मैले घरमा क्यान्डल बालिरहेको छु। कहिलेकाहीँ क्यान्डल बाल्नु लाइक त्यसको स्मेल हुन्छ नि, त्यसले एक किसिमको लाइक घरमा रिफ्रेसमेन्ट ल्याउँछ जस्तो लाग्छ, त्यही भएर मैले क्यान्डल बालेको। अनि यहाँ बाई the way अहिले सिरिल सुतिरहेछ, त्यही भएर म चाहिँ यहाँ बाहिर एकछिन बसिरहेको थिएँ। अनि यहाँ guys, thank you for watching my video. यति भन्दै मेरो भिडियो आज चाहिँ सकाउँछु। अनि hope you guys enjoyed watching my video. मेरो मर्निङ भ्लग तपाईँले हेरिसक्नु भएको छ, यो मेरो इभिनिङको भ्लग हो। अनि yeah guys, thank you for watching and I will catch you guys on my next vlog. Till then, keep on watching. Love you all and good night.